कतिवटा नगरपालिका रहेका छन्? Rautahat 16, right answer.
Hello and good afternoon, welcome back to new vlog. I तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी क्लासमा छौँ। क्लासमा आज चाहिँ क्लास सुरु आएर टक्क लगाएर आज चाहिँ भिडियो बनाउँदैछौँ। अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि त्यहाँपछि आज चाहिँ हामी टक्क लगाएर आज यहाँ क्विज छ स्कुलमा, आज त्यही देखाउने कोसिस गर्नेछौँ हामी चाहिँ। अनि हामी चाहिँ हल्का यहाँको भ्यू देखाइदिउँ। टक्क लगाएर हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको छ यहाँको भ्यू चाहिँ। सबैजना सपोर्ट गरौँ। अनि त्यहाँको टक्क लगाएर हामी आज त्रिभुवन माध्यमिक विद्यालयमा छौँ आज चाहिँ हामी। अनि त्यहाँको दुइटा छन्। हेलो बन्धु दुइटाले। ल कस्तो लागिरहेछ आजको कार्यक्रम?
एकदम बबाल लागिरहेछ, तर सुरु भएको छैन।
सुरु भएको छैन। ल उतादेखि हाई आइसकेको छन्। ल तिमीलाई कस्तो लागिरहेछ ल भनिदेऊ।
दामी लागिरहेछ, रमाइलो भयो अघि।
अघि रमाइलो भयो, अहिले चाहिँ अब रमाइलो हुन बाँकी नै छ भनौँ। अनि यस्तै छ, अब चाहिँ अब टक्क लगाएर तल गएर भेट्नुपर्ने हुन्छ। अनि सरले चाहिँ स्टार्ट गरिसक्नु भएको छ। अनि त्यहाँपछि यहाँ साथीभाइहरूले चाहिँ उ गरेर आएको छन्। अनि त्यहाँपछि यस्तै छ, सबैजनाले सपोर्ट गरौँ। अनि त्यहाँपछि अब एकछिनपछि भेटौँ है त। अनि ट्याक्क लगाएर हामीले एकछिनपछि भेट्नेछौँ। अनि सबैजनाले सपोर्ट गर्नु होला भन्न चाहन्छु। ओके गाइज, अब एकछिनपछि भेटौँ है त।
नमस्ते, मेरो नाम आयुष कति। सबैले विनोद बोगटी भ्लग्सलाई चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
ल thank you. ल भाइले चाहिँ भनेको छन् सबैजनाले गरिदिनु होला। अनि ट्याक्क लगाएर यिनले पनि सब्सक्राइब गरेको छन्। ल यिनीहरू छन्। ल भाइ भनिदेऊ के कस्तो लागिरहेछ? ल अलि लजालु रहेछन् तिनी चाहिँ। अलि यस्तै छ। ल यस्तो भइरहेको छ यहाँको सिन चाहिँ अहिले टक्क लगाएर यस्तो बबाल सिन। हजुर हजुर हजुर, ए भलक चलिरहेछ।
विद्यालय दैलेख बजारको नियमित शुक्रबार स्तरीय कार्यक्रममा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दैछौँ र यहाँ हाम्रा एकदमै एक्टिभ सरहरू आदरणीय गुरु गणेश प्रसाद रेग्मी, निर्मला थापा, निता आचार्य, रघुनाथ खनाल सर, अहिले नयाँ भक्तबहादुर थापा मगर सर उहाँ हुनुहुन्छ, असाध्यै हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। र हाम्रा प्यारा अनुशासित भाइ बहिनीहरूलाई विभिन्न तरिकाले यो भोलिका दिनहरूमा लोकसेवा आयोगहरू अनि बौद्धिक तौर तरिकामा अगाडि बढ्ने भन्ने कुरामा कार्यक्रम गर्दैछौँ। हाम्रो विनोद बोगटी भाइ जसले हामीलाई सामाजिक सञ्जालबाट सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद र हामी कार्यक्रम सञ्चालन गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
हस् धन्यवाद सर। ल फाइनल्ली गाइज आज यस्तो भइरहेको छ, सबैजनाले हेरेर साथ सपोर्ट गर्नु होला। अनि सबैजनासँग टक्क लगाएर सबैजनाले सपोर्ट गर्नु होला। अनि त्यसपछि अब कार्यक्रम सुरु भइरहेको छ, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु है त। Okay guys.
Ganesh Regmi sir, त्यसै गरी हाम्रो म्यामहरू हुनुहुन्छ, तपाईँ सम्पूर्ण सरहरू स्टेजमा आइदिन अनुरोध गर्दछु म।
सर जोसिनु पऱ्यो। ल फाइनल्ली गाइज यसरी बसिरहेको छौँ हामी चाहिँ।
क्वेसन नम्बर 13। क्वेसन यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। भगवान शङ्करको नृत्यलाई के भनिन्छ?
एकछिन।
के भनिन्छ?
यो भाइलाई पऱ्यो एन्सर।
ल आइसक्यो।
नेपालमा 35 जिल्ला पहाडी प्रदेशमा पर्दछन् भने हिमाली प्रदेशमा कति जिल्लाहरू पर्दछन्?
के हो सब चुपचाप।
19 भन्नुभएको छ, गलत। 21 धेरैजनाले भन्नुभएको छ। दिएर सुन्नुहोला। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो र त्यसमा कति नगरपालिका रहेका छन्? सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो र त्यसमा कतिवटा नगरपालिका रहेका छन्? रौतहट 16, right answer. Question खोज्ने पालो एकको जन्म कहिले भएको हो?
सजिलो क्वेसन मन आत्तिन्छ अनि बिग्रिहाल्छ।
1779, चक्लेट बाबु 1779 हो।
1779 चक्लेट पाऊ है।
के रे दाइ, के रे क्वेसन?
राजा पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो?
पृथ्वीनारायण शाहको जन्म
1779 है, टिको चक्लेट मलाई देऊ फेरि। 1779 हो कि 82 हो र मैले
यिनीहरूले त यिनले बेचिदिन्छ नि, विश्वास नमान्ने यिनको।
हो कि त्यही हो कि? 1831मा म मृत्यु भयो,
तपाईँको
भनिदेऊ भनिदेऊ भनिदेऊ,
1879मा जन्मियो।
नम्बर नआयो नि भन।
राजा पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो?
7 क्वेसन मिलाएँ।
ओहो चिया पाकेको छ अरे। ल हेलो भनिदेऊ, हेलो हेलो। ओ फर्स्ट ल बधाई छ सबैजना, कङ्ग्रेचुलेसन। ल ल ल। आइया के चाहिन्छ अरे, के चाहिन्छ अरे प्रकाश, के चाहिन्छ? चाहियो कि नै? चाहियो चाहियो। तिमीहरूलाई केही चाहिएन? ल बधाई छ सबैजनालाई। ल ल ल। ओ हेलो हेलो हेलो।
सफल भएको छ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भएको छ रञ्जना, रेखा, कश्मीर र शर्मिलाको टिम।
ल हेलो हेलो।
त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भएको छ युवक, रञ्जना, निरुता र ईश्वरको टिम।
ठिक छ ठिक छ।
त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल भएको छ पुष्पा, रेजिना, रेनिसा, मनिषा र त्यसै गरी मुना।
कति आन्सर मिल्यो?
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सान्त्वना स्थान छैन हामीसँग, छैन, ल छैन, धन्यवाद।
एन्सर खै 8।
ल कार्यक्रमको समापन गरिदिनु हुन आजको यस कार्यक्रमका अध्यक्ष विकेन्द्र बहादुर कटुवालज्यूलाई आग्रह गर्छु।
ए हुन्छ सर एकैछिन है। ल हेलो भनिदिनु सर। ल टक्क लगाएर सर पनि आइसक्नु भएको छ।
सबैलाई धन्यवाद। आज चाहिँ हाम्रो यो कार्यक्रम भइरहेको छ र हामीले आफ्नो शिक्षालाई चाहिँ विद्यालयमा मात्र सीमित राख्नुहुन्न। हामीले चाहिँ आफ्नो विकास चाहिँ चौतर्फी रूपमा गर्नुपर्छ भन्ने कुरालाई मान्यता दिनुपर्छ। हामी चाहिँ एउटै कुरामा मात्र अडिनुहुन्न। हामीले चाहिँ आफ्नो विकास चाहिँ चौतर्फी रूपमा गर्नुपर्छ, जसमा कि हामीले यस्ता कार्यक्रममा सहभागी भएर हामीले आफ्नो व्यक्तित्वलाई विकास गर्न सक्नुपर्छ, जसमा हामीले यस्तो कार्यक्रम गरिरहेका हुन्छौँ। तर विद्यालयको अवस्थामा हेर्दाखेरि यो कार्यक्रममा सहभागी नभइदिने कस्तो भन्दाखेरिमा विद्यार्थीको माइन्ड सेट नै अलि नकारात्मक रूपमा भइरहेको देखिन्छ। किन भन्दाखेरिमा विद्यार्थीहरूले सिक्ने कुरामा सिक्न इच्छुक रहनुपर्छ। त्यसै गरी हामीले चाहिँ सिक्ने कुरामा सबै इच्छुक रहनुपर्छ। यस्तै कार्यक्रम आगामी दिनमा पनि सञ्चालन हुनेछ। सबैजना सहभागी भएर कार्यक्रमलाई भव्य र सभ्य रूपमा समापन गर्नको लागि हामीले आफ्नो इच्छालाई अग्रसर गराउनुपर्छ र यति भन्दै आजको कार्यक्रम यही घोषणा भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
समाप्त समाप्त।
आजको कार्यक्रम यही घोषणा भएको समापन भएको घोषणा गर्दछु। धन्यवाद।
सबैजना सपोर्ट गर्नु होला भन्न चाहन्छु। यस्तै भइरहेको छ, सबैजनाले सब्सक्राइब गरौँ। अनि अरू केटाहरू के भन्नु तिमीहरू यार, के
मलाई भन्ने केही छैन।
क्या गरेर हाल्नु पर्ला कि पछि। आइया।
भन त के भन्छौ? ल दामी, ल दामी, यस्तै यस्तै सपोर्ट गर्नुपर्छ सबैजनाले भन्न चाहन्छु म चाहिँ। Hello hello hello. ल ट्याक्क लागेर यस्तो भइरहेको छ यहाँको सिन चाहिँ। ओको ल ल हेलो भन्थ्यो सबैजनाले। ल सबैजना टल्किरहेको छन्। ल ल ल धन्यवाद। ल यस्तै छ, ट्याक्क लगाएर यहाँको सिन यस्तो भइरहेको छ।